र उनीहरूले पनि के गर्छन् भन्दाखेरि अब त्यही प्रशासनबाट फाइदा उठाएर एकातिर प्रशासकलाई पैसा खुवाउँछन्, प्रशासक दङ्ग पर्छ। प्रशासकलाई कति खुवाउँछन्? 1 करोड खुवाउँछन्। उनीहरूले कति कमाउँछन्? 1 अरब कमाउँछन्। त्यो हिसाबले यो देशको पुँजीपति वर्ग जो दलाल पुँजीपति वर्ग छ त्यो हिसाबले उनले कमाइरहेको छ र ती पुँजीपतिका एजेन्टहरूले कमाइदिन्छन्, उनीहरूलाई विभिन्न ढङ्गले किनिन्छन्, नेताहरू किनिन्छन्। यहाँ यत्तिकै एमसिसी पास भएको होइन, त्यो एमसिसी पास गर्दाका पछाडिका पनि कथाहरू छन्। यसरी नेताहरू बिक्रीबट्टा पनि भइरहेछ यो अविकसित मुलुक। त्यसकारणले गर्दाखेरि अहिले जुन ढङ्गले यो दलाल पुँजीवाद छ, यो दलाल पुँजीवादको शासन सुरु भयो यो 62-63बाट चर्को रूपमा। यसको जन्म त अलि अगाडि नै भएको हो, तर 62-63को क्रान्तिपछि त्यो ढङ्गको चाहिँ सुरुवात भयो। तपाईँहरू हल्ला गर्ने हो भने चाहिँ म बोल्दिनँ है, हल्ला शान्त भयो भने मात्र। मैले गरेको भाषण होइन, यो चाहिँ प्रशिक्षण। र प्रशिक्षण चलिरहेको बेलामा कमरेडहरू सबैसँग मेरो आग्रह छ, आइन्दा तपाईँहरूसँग एउटा नोटबुक रहोस्, एउटा कलम रहोस्, अनिवार्य। सबै कुरो एकछिन सुनुन्जेल त बडा मजा भइरहेको हुन्छ, तर यहाँबाट निस्केपछि यसो सम्झिनु हो भने सबै दिमागबाट उडिसक्यो। तर तपाईँसँग नोटबुक हो, यो कुराहरू आज आयो भने तपाईँले नोट गर्दै जानुभयो भने पछि घरमा गएर पनि सम्झाउन सक्नुहुन्छ। त्यसो हुनाले नोटबुक र नोट गर्ने यो प्रणाली प्रशिक्षणमा बस्ने कुनै पनि गभर्मेन्टले लिएको हुनुपर्छ। पहिले हामीले नेकपा एमाले निर्माण गऱ्यौँ, त्यो कालमा यो पद्धति स्थापित गरेका थियौँ। एमाले बनाउँदाखेरि पनि एउटा अवधिसम्म यो थियो, तर जब नेताहरू विभिन्न ढङ्गले यो दलाल पुँजीवादमा चाहिँ रङमङ्गिएर हिँड्न थाले नि, त्यस बेलादेखि यो शैली पातलिँदै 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 अहिले जिरोमा पुगेको छ। अहिले म यहाँ देखिरहेको छु कसैको हातमा पनि नोटबुक छैन। यहाँ पछाडि एकजना हुनुहुँदो रहेछ, दुर्गा कमरेडले मेरो हातमा छ भन्नु होइन, यो पहिलादेखि नै आउनुभएको नि, उहाँ त्यो शैली छुटिआएका रहेछ उहाँले। त्यसो हुनाले यो खालको शैलीलाई तपाईँ हामीले अपनाउनु पर्ने हुन्छ। त यसरी मैले तपाईँहरूलाई के भने अहिलेसम्म।